नमस्ते, सम्पूर्णलाई स्वागत छ द मिररमा। हामी प्रायजसो हाम्रो देशको सामाजिक, राजनैतिक र आर्थिक कुराहरूलाई तपाईहरू समक्ष जस्ताको तस्तै लिएर आउने गर्दछौँ, किनकि यी तीनवटा कुराहरूले मात्र हाम्रो समाजको विकास र राष्ट्रको समृद्धिको तय गर्छ अथवा निर्णय गर्छ। यदि माथिका तीनवटा कुराहरू ठिकठाक चलिरहे भने मात्र हाम्रो देश साँच्चैको देश बन्छ र हामी नेपाली खुसी नेपाली बन्न सक्छौँ। त्यसकारण हामी बोल्छौँ युवाहरूको आवाज। तर आजको विषय अलि फरक खालको छ। आज मैले हाम्रो समाजमा हामीले चिनेका र जानेका व्यक्तिको बारेमा सामग्री लिएर आएको छु। ती व्यक्ति हुन् रमेश प्रसाईं। उनी यस्ता व्यक्ति हुन् जसको भौतिक दृष्टि नभए पनि हरेक कुराले उनी पोख्त र निपुण छन्। धारा प्रवाह रूपमा बोल्न सक्ने शैली र खुबी उनको विशेषता नै हो। उनी गीत गाउँछन्, नाच्छन्, भाषण गर्छन् र हरेक कुरामा धारा प्रवाह बोल्छन् र उनलाई विश्व राजनीतिको अथाह ज्ञान छ। हामी उनलाई सधैँभरि सम्मान र आदर गर्छौं। केही दिन अगाडि उनको शुभ विवाह सम्पन्न भएको छ। उनले जीवनको नयाँ सहारा पाएका छन्। 3 वर्षदेखिको आफ्नो चोखो प्रेम सम्बन्धलाई उनले नन्दा सिंहसँग विवाहमा परिणत गरेका छन्। हामी उनको दाम्पत्य जीवनले सफलता प्राप्त गरोस् भनेर शुभकामना व्यक्त गर्दछौं। तर आजको विषय निकै रोचक र अझै फरक खालको छ। हामी आज एउटा अर्को व्यक्ति मुकुन्देको बारेमा पनि बोल्नेछौँ। उनी एक यस्ता नागरिक हुन् जसले समाजका हरेक कुरालाई विरोध गरेर आफूलाई पृथक राख्ने कोसिस गर्छन्। यही प्रसंगमा हामीलाई एउटा अडियो क्लिप प्राप्त भएको छ जसमा रमेश प्रसाईंले मुकुन्देलाई विवाहको सादर निमन्त्रणा दिन्छन्, तर मुकुन्देले सिधै अस्वीकार गर्छन्। रमेश प्रसाईंले आफूले सुरक्षाको ग्यारेन्टी गर्ने र जाने आउने भाडा दिने समेत कुरा गरे पनि उनी आनाकानी गरिरहन्छन्। यसको साथै एयरपोर्टमा पिकअप गर्न आउने बाचा गर्दा पनि उनीहरूले आफ्नो जोडी नभएको र केटाकेटीहरूको विवाहमा आउन उपयुक्त नहुने तर्क गरिरहन्छन्। मुकुन्दले रमेश प्रसाईंलाई विवाह सामान्य भएको बताउँदा रमेशले केटी फकाउन नसक्नेका लागि विवाह सामान्य होइन दाई, यो निकै गाह्रो कुरो हो भनेर व्यङ्ग्य गर्छन्। त्यसपछि हाँसो उठ्छ। रमेश प्रसाईंले आशीर्वाद माग्न खोज्दा मुकुन्दले आनाकानी गर्छ र घुमाउरो पारामा आशीर्वाद दिन्छ। उनीहरू बीच एक्ज्याक्टली के के कुराकानी भएको थियो भनेर यो लगभग 3 मिनेटको अडियोमा सुन्नुहोस् है त के के कुराकानी भएको रहेछ।
नमस्कार चनाए दाजु,
धन्यवाद छ।
ऊ रमेश प्रसाईं भाइ बोलेको म।
आयो जीवन विष्ट दर्ता पनि छ, स्वर पनि चिन्यो हजुर।
22 गते विवाह छ दाजु। मैले ससम्मान मेरो दाइलाई डाकेँ, कार तुरुन्तै आइपुग्छ
कार्डै किन चाहियो हजुर, खुसी छ अब।
होइन? आउनु भएन भने नि दाइ। हेलो, मलाई अरू जति सरापे पनि म सुहाउँला, विवाहमा आउनु भएन भने म क्षमा गर्दिनँ है दाइ।
हजुर हजुर, Thank you sir निम्ताको लागि। अब त्यहाँ कहाँ हामी त्यसरी हिँड्न सक्ने भएकै छैनौँ नि हजुर, तपाईँहरूलाई शुभकामना छ।
केही छैन दाइ, केही छैन, आउनु न, केही हुँदैन, तपाईँको सुरक्षाको ग्यारेन्टी मेरो। अनि नि
त्यस्तो कहाँ हुन्छ हौ, के अरे साधारण बिएससीमा असुरक्षा कसरी हुन्छ र?
सुन्नु न, जीवनले अस्ति पठाउन खोजेको रहेछ कि कार्ड?
अब ठिकै छ, म सहरमा केन्द्रमा छु हजुर।
हेलो,
तपाईँहरूको धरानमा बिहे भनेको छ, धुमधामसँग हुन्छ।
सुन्नु न, सुन्नु न, कुरा सुन्नु न एक मिनट। जीवनले के अरे पठाउँछु भनेको रहेछ होइन? हेलो, म रिसाउँछ भनेर नपठाएको रहेछ, म किन रिसाउनु मेरो दाइसँग?
हजुर हजुर।
यसो गरौँ न दाजु, बरु म टिकटै हालिदिन्छु दाजु,
होइन, केटाकेटीको बिहेमा बुढो मान्छे कुद्नु हुँदैन, आफ्नो भएकै छैन, जोडी बाँधेर पो कुद्ने हो त हामी।
आशीर्वाद दिनु पर्दैन त मलाई दाजु,
सुहाउँदैन, आफ्नो बिहा नगरी भाइहरूको छोराछोरीको बिहेमा हिँड्नु हुँदैन।
हो र? म टिकटै हालिदिन्थेँ फ्लाइटको, दुःख हुने थिएन, साथी लिन आउँथ्यो एयरपोर्टमा।
ए मेरो भाइको पनि बिहा भयो, जान हुँदैन के बिहा, आफ्नो बिहा नगरी केटाकेटीहरूको बिहामा हिँड्नु हुँदैन।
हो ल ल दाइ, अब दाइको आशीर्वाद चाहिँ छ नै होला, अब दिए पनि नदिए पनि मैले लिएँ आफै।
होइन, thank you sir, त्यो त सामान्य कुरा हो, अब सबैको हुन्छ क्रमशः पालै पालो।
मेरो गल्ती छैन है दाजु, मैले बोलाएको हो नि।
गरियो ठुलो कुरा होइन, सिम्पल कुरा हो। बिहे भन्ने तपाईँ ठुलै कुरा जस्तो लाग्छ कि के हो? सिम्पल कुरा हो नि, भइहाल्छ,
अब हाम्रो लागि त ठुलै हो नि दाजु,
केही होइन, साधारण।
यो मलाई बिहे गर्न नसक्ने, केटी पट्याउन नसक्नेको लागि चाहिँ सानो कुरो होइन?
ए त्यस्तो खोजपेच नगरेर साधारण कुरा हो, जस्तै हो।
ए पौरख गरेर पट्याउनेका लागि त ठुलै कुरो हो नि हो।
ल ल ल, त्यसमा रमाउन पाइयो, thank you छ।
दाजु ल आशीर्वाद चाहिँ दिइराखौँ है बुढा नआयो भने।
सिम्पल कुरा हो त्यो, ठुलो कुरै होइन क्या, एउटा दोहोरी गाए जस्तो हो त्यो, साधारण कुरा हो।
आशीर्वाद त दिउँ न त त्यत्रो धेरै उमेरको मान्छेले फोनै गरिसकेपछि।
छँदैछ नि त्यो त, सिम्पल सिम्पल कुरा हो।
ल चिरञ्जीवी भएस् भन्नु त म राखिहाल्छु।
यो यसो भात खाएर मासु भात खाउँ कि तरकारी के खाउँ भनेर साधारण सल्लाह दिने जस्तो हो क्या, त्यो ठुलो कुरा होइन, त्यत्रो भावुक हुनै पर्दैन नि।
ए आत्माले त दिनु पर्यो नि त आशीर्वाद।
ल thank you सम्झिनु भयो।
ल ल मैले राखेँ दाजु।
हुन्छ हजुर, हुन्छ, thank you.
ल हरिओम।
र आजको कार्यक्रम यति नै। आजको कार्यक्रम तपाईहरूलाई कस्तो लाग्यो? रमेश प्रसाईले दिएको विवाहको निम्तोलाई अस्वीकार गर्ने मुकुन्देको कुरामा तपाईको विचार के छ हामीलाई लेखेर पठाउन नबिर्सिनुहोला। अबदेखि तपाईले हाम्रो कार्यक्रम हाम्रो न्युज पोर्टल वेबसाइट themirroronline.com मा पनि हेर्न र सुन्न सक्नुहुनेछ। र हाम्रो कार्यक्रम सम्बन्धी अथवा हाम्रो भिडियो सम्बन्धी तपाईहरूको मनमा केही जिज्ञासाहरू उठेका छन् भने हामीलाई कमेन्ट बक्समा कमेन्ट लेखेर जानकारी दिन सक्नुहुनेछ। र हाम्रो इमेल एड्रेस info@themirroronline.com मा पनि तपाईले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। र तपाईको अमूल्य सुझावहरूलाई हामीले सधैँ स्वीकार गर्नेछौँ र सम्मान गर्नेछौँ। यदि हाम्रो च्यानललाई तपाईले सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर हामीलाई मोटिभेसन गर्दै गर्नुहोला, किनकि हामी यस्ता यस्ता इस्युहरूलाई तपाईहरू समक्ष जस्ताको तस्तै निष्पक्ष तरिकाले लिएर आउने बाचा गर्दछौँ। र आजको कार्यक्रमबाट म लगायत हाम्रो सम्पूर्ण the mirror unit पनि बिदा हुन चाहन्छ। हस्त नमस्ते।